बिचरालाई चाहिँ फेरि चाहिँ अब तनाव होला, उनलाई चाहिँ माफ गर्नु, केही नभन्नु उनलाई।
यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ चर्चित सामाजिक विषयमा आफ्नो स्पष्ट वक्ता हुनुहुन्छ, स्पष्ट विचार राख्ने जयदाई हुनुहुन्छ। जयदाई, स्वागत छ तपाईँलाई।
धन्यवाद सबलाई, नमस्ते।
जयदाई, पछिल्लो समय राजनीतिक विषयमा हामी कुराकानी गर्दाखेरि रामकुमारी झाँक्रीले महावीर पुनलाई एउटा बेवकुफ मन्त्री काम गर्न नसकेर मागी खान गएको छ भन्ने हिसाबले चाहिँ अब जुन किसिमको कटाक्ष गरिसके पछाडि यतिखेर यसले गीत सङ्गीतको बजारमा उदाएकी दोहोरी गायिका प्रिति आले मगर पनि यतिखेर तातिनु भएको छ। उहाँले एक किसिमबाट चाहिँ म पनि झाँक्रीको छोरी हो, तर अब म झाँक्रीको छोरी भन्न पनि मलाई लाज लाग्ने भइसक्यो भन्ने खालको चाहिँ एउटा अभिव्यक्ति दिनुभएको छ। यो विषयलाई कसरी हेर्नुहुन्छ तपाईँले?
सबको आफ्नो व्यक्तिगत धारणा राख्न पाउने अधिकार हुन्छ।
एकदम हो।
अब हाम्रो झाँक्रीजीले कसलाई भन्नुभयो अरे?
महावीर पुन, डाक्टर महावीर पुन यतिखेर स्वतन्त्रबाट म्याग्दीबाट उठ्दै हुनुहुन्छ।
महावीर उहाँलाई भन्नुभयो।
हो,
अनि उहाँलाई भनेको तोडमा
झाँक्रीलाई प्रीति आलेले तपाईँको चाहिँ अब झाँक्री हुन नि मलाई नालायक भइसक्यो भन्ने खालको दिनुभयो क्या।
प्रति आलेले भने मतलब प्रति आले चाहिँ महावीर पुनको फ्यान हुनुहुँदो रहेछ।
प्रीति आलेको बुवा फ्यानै देखियो
अब उहाँले पनि आफ्नो धारणा राख्नु पायो होइन, अब सबै ठिकै छ त।
पायो। हो,
तर अब यसमा भन्नुपर्दा चाहिँ म के भन्छु भने होइन, अझ कलाकारहरूले पनि होइन, गायक गायिकाहरूले पनि राजनीतिमा एकदमै चासो देखाउन थाल्नु भएको छ होइन, देखाउनु नै पर्छ, किन राजनीति भने देशको मूल नीति हुन्छ होइन।
धेरै चासो देखाउन थाल्यो कि। हो, एकदम हो,
त्यसमा सबले एउटा हस्तक्षेपकारी नै भूमिका खेल्नुपर्छ भन्छु कि म चाहिँ, जानकारी मात्र होइन।
हजुर हो नि, हो, हो,
यहाँ इन्टरभ्यू गर्दा गर्दै हाम्रो एकदमै चर्चित सामाजिक सञ्जालको एकदमै चर्चित व्यक्तित्व तारा बरालजी आउनुभएको थियो मलाई भेट्नलाई होइन, त्यही कारणले अलिकति इन्टरभ्यू हामीले रोक्नु परेको थियो।
हजुर हो,
अब यहाँ म बानेश्वरतिर आएपछि केही न केही एउटा केस आइहाल्छ होइन।
त्यही त हो,
उहाँहरू पनि एउटा खै चार पाँचजना मान्छे हरायो अरे भन्ने केस आइपुगिरहेको थियो होइन।
प्रेस मिट गर्ने भनेर आउनु भएको रहेछ होइन।
म फिल्म लाइनमा छ नि त छु होइन, मिडियामा पनि छु नि त होइन वाइबा।
हो,
अनि म मिडियामा लागेपछि चाहिँ होइन यस्तो केसहरू आइरहन्छ कि।
सबै आइरहेको छ। हो,
अनि हिजो मात्रै बेलुका एकजना चर्चित टिकटकर, अलिअलि मोडल होइन, कन्टेन्ट क्रिएटर के भन्छ त्यस्तोलाई, मिडिया इन्फ्लुएन्सर के के भन्छ नि, एकजना केसीजी, उहाँको र केसीजीको र एकजना अर्को मोडल केटा मोडल बिसीजीको एउटा काण्ड आइरहेको थियो कि मलाई।
हजुर हजुर, इन्भेन्सन हो, इन्भेन्सन। ए हजुर, ए तपाईँले भिडियो हाल्नु भएको थियो, हो, अर्कै हो।
ल यस्तो त्यो होइन, त्यो अर्कै छ फेरि, त्यो त टिकटकवाला काण्ड अस्तिको हो त।
ए नाङ्गेको, त्यो हो।
त्यो त टिकटकको एउटा होस्टरले गिफ्टरलाई पुरा सबै सर्वाङ्ग भएर एकदम कट कट स्टाइल स्टाइलमा देखाएको भिडियो मगा तिनवटा आइपुगेको थियो।
ए छर्लङ्गै, ए यो शिवरात्रि लाग्यो कि क्या हो जरै हो?
अब यहाँ मिडिया होइन, यहाँ तिमीहरूलाई जस्तै अस्ति त्यो अरू अरू हुनुहुन्थ्यो हाम्रो सुमनहरू, सुमन मोक्तानहरू, त्यो बेला त्यो अहिले तिमीहरू आउँदा अहिले यत्रो क्यामेरा अगाडि यहाँ यस्तो मान्छे हरायो भनेर आयो।
त्यही त हो।
हिजो म घरमै हुँदाखेरि मलाई मेसेज आयो, हाम्रो एकजना भनिहालेँ नि, एकजना केसीजी र बिसीजी, बिसीजी केटा केसीजी केटी, अनि यसो यसो छ, यसो यसो भयो र तपाईँले मिडियामा ल्याइदिनु पर्यो भनेर आउँछन् है।
बिसिजी, हजुर,
म त फेरि सम्झाइदिन्छु कि मैले अस्ति टिकटकको त्यो जुन भाइरल केटी थियो त्यो होस्टर होइन, उसको पनि त्यो जसले त्यो मलाई भिडियो ल्याउनु भएको थियो तिनवटा होइन, यसो नगरिदिनुहोस् होइन, ठिक छ उसले गल्ती भयो म पनि सम्झाइदिउँला, म चाहिँ सम्झाएर पठाइदिन्छु कि अरू त्यो डलर आउँछ भन्दैमा होइन, म चाहिँ त्यस्तो भिडियोहरू हाल्दिनँ कि।
हजुर हजुर, हो नि, हो,
र हिजो जसले मलाई त्यो यो केसीजी र बिसीजी होइन एक मनले चाहिँ ल्याइदियो जस्तो पनि लागिरहेको थियो तिनीहरूको चाहिँ होइन।
सार्वजनिक गर्न सकिएन तपाईँले।
तर होइन रातभर सोचेँ होस् भनेर होइन, होस् भनेर अहिलेलाई पेन्डुलममा मात्र राखेको छु होइन। त्यो मलाई हरेक त्यो स्क्रिनसटसहित मैले लिइसकेको छु, म्यासेजदेखि त्यो भिडियोदेखि फोटोदेखि सबै होइन।
हजुर हजुर,
कुनै दिन त्यो चाहिँ म ल्याउन सक्छु है। केसीजी होसियार साथ बस्नु होला,
हो, सुध्रे सुध्रिनुहोस्, नसुध्रे फेरि भिडियो।
सुध्रिनुहोस्। बिसीजीसँग त मेरो भेटघाट भएको छैन होइन, सुध्रिनु होला, तिमीले राम्रो शब्द युज गरेर सुध्रिनु होला होइन, होइन भने होइन पालोको पैसा दिन म आउँदैछु।
हो, एकदम हो।
अनि यस्तो आइरहन्छ कि मलाई अब यहाँ अब पाँच छजना मान्छे हरायो भनेर आइरहन्छ होइन। यो कुरा छोडिदिउँ।
त्यही त विषयवस्तुमै जाउँदै हामी प्रीति आलेको विषयमा थियौँ होइन।
अहिले के थियो हामी, अहिले के थियो प्रीति आले, अब प्रीति आलेको के छ भने अब मैले भनिएन, हरेकले राजनीतिमा चासो चाहिँ राख्नै पर्छ, हस्तक्षेप पनि गर्नुपर्छ परिआयो भने, त्यो चाहिँ म त्यो मान्यताको मान्छे हुँ होइन।
हो, एकदम हो,
अब प्रीति आलेजीलाई रामकुमारी झाँक्रीजीको कुरा मन परेन होला, उहाँले उहाँलाई कटासी हान्नुभयो।
एकदम हो,
रामकुमारी झाँक्रीलाई महावीर पुनको हरकत मन परेन होला, उहाँले उहाँलाई कटासी हान्नुभयो। यस्तो सर्कल चलिरहन्छ नेपालमा, अरू काम नभए पनि यस्तो एकले अर्काको कुरा काट्ने काम भइ नै रहन्छ होइन।
एकदम हो,
अब यहाँ महावीर पुनको कुरा गर्नुपर्दा चाहिँ होइन,
के लाग्छ दाइ, कस्तो लाग्छ व्यक्ति लाग्छ तपाईँलाई चाहिँ महावीर पुन विशेष?
ठिक ठिकै लाग्थ्यो पहिला होइन, तर उहाँ मन्त्री पहिला बन्दिनँ बन्दिनँ भन्नुभएको थियो।
एकदम हो,
जब नक्कली जेनजीहरूले तपाईँ नि मन्त्री बन्नुपर्छ भनेर भनेपछि
जबरजस्ती ल्याएर बनायो भन्ने कुरा आयो कि
उहाँ त्यो त उहाँले भन्नुभयो नि उफ्रिँदै आएर बनायो हो पछि, तर अनि अलिक दोधारे कुरा गर्नुभयो क्या।
है, रियालिटी अर्कै कुरा हो उसो भए।
त्यसपछि मलाई कस्तो कस्तो लागिरहेको थियो। अनि उहाँले के भन्नुभयो भने मलाई मन्त्री बन्नै मन थिएन, म त किताब बेचेर हेरेर हिँडिरहेको मान्छे, मलाई जबरजस्ती मन्त्री बनायो भन्थ्यो नि।
एकदम हो।
अनि मलाई उहाँ अलिकति ठिक लाग्न छोडा चाहिँ मैले हर्क साम्पाङको इन्टरभ्यू हेरेपछि नि हो क्या।
ए हजुर,
उहाँले भन्नुभएको छ त इन्टरभ्यूमा, कुलमान घिसिङ, महावीर पुनले होइन, हर्क साम्पाङ त प्रधानमन्त्री बन्छु भनेर आउनुभएको थियो नि त।
आउनु भएको थियो, हो हो,
पछि प्रधानमन्त्री सुशीला कार्की बन्नुभयो, फेरि त्यसपछि गृहमन्त्रीको दौडमा नि हुनुहुन्थ्यो नि उहाँ।
लाग्नु भएको थियो, हो।
तर उहाँले चाहिँ होइन ए बन्नुहुन्न है भनेर मेसेज गरिरहनुहुन्थ्यो अरे के
ए महावीर पुनले,
उहाँले पनि, कुलमान घिसिङले पनि।
हजुर हजुर हो। लास्टमा फेरि उहाँहरू बन्न जानुभयो।
तर हर्क साम्पाङ मलाई किन मनपर्छ नि, उहाँ त होइन म देशको लागि बन्छु भनेर आयो नि त, त्यो कठिन परिस्थितिमा समाजको भनेर आयो क्या।
एकदम हो, सम्हाल्छु भनेर आउनुभयो, कमान्डिङ गर्छु भनेर आउनुभयो,
उहाँहरू चाहिँ कस्तो नि अरू बन्न खोज्दा चाहिँ नबन्न बन्नु भन्ने आफूले पाएपछि चाहिँ दौडेर बनिहाल्ने क्या।
स्वाट्टै जाने।
त्यहाँबाट मलाई मनमा चिसो पस्यो हो। र अनि झन् अहिले मन्त्री बन्नुभयो 5-6 महिना होइन, जब चुनावको उठ्नेको नाम दर्ता गर्नेको अन्तिम दिनमा आएर राजीनामा दिएर अनि जानुभयो क्या।
ए हजुर हो, ठ्याक्कै राजीनामा दिएर रातारात दौडिनु भयो क्या फेरि।
महावीर पुन पनि, कुलमान घिसिङ पनि। कुलमान घिसिङलाई एउटा छुट के छ भने उहाँले चाहिँ मन्त्री बन्नुभन्दा अगाडि यो शर्त राख्नु भएको थियो अरे सबैलाई।
ए ए म जान सक्छु है भन्ने हिसाबले।
त्यो नक्कली जेनजीहरू, अफिसियल जेनजी भनाउँदाहरू आएको थियो नि, हामी रियल जेनजी भनाउँदाहरू, तिनीहरूसँग उनीहरू अनि सुशीला गए नि, मरेर गए, कोही घर घरमा छ, तिम्रो घरमा छ, मेरो घरमा छ, त्यही नक्कली जेनजीहरू, त्यो आइएनजिओ, एनजिओ, फाउन्डेसनका दलालहरू, दलालीहरू, तिनीहरूको अगाडि सुशीला कार्कीको अगाडि चाहिँ कुलमान घिसिङलाई एउटा छुट के छ भने उहाँले होइन ठिक छ म मन्त्री बन्छु तर म चुनावमा उठ्ने है भनेर कुलमान घिसिङले चाहिँ भन्नुभएको थियो अरे है फेरि।
हजुर हो, रियल जेन्जी त मरेर गयो नि जयदेव। कोही घाइते छन्। हजुर हो। ए पहिला नै भनिसक्नु भएको, त्यो हिसाबले छुट पायो, तपाईँले गाली गर्नुभयो नि तपाईँ।
तर अरू त जगदीश खरेल, उहाँको बब्लु भन्ने, यो महावीर पुन, यिनीहरू त होइन अघिल्लो दिनसम्म होइन होइन हामी होइन भनिरहेको थियो कि ए हामी चुनावमा उठ्छौँ भनेर मान्छे एक दिनसम्म लास्ट दिनसम्म पनि पदमा बसे।
बब्लु गुप्ता, महावीर पुन भनौँ, एकदम हो। अनि स्वाट्टै गएर उम्मेदवारी दर्ता गर्न गए के।
यस्तालाई भोट हाल्नु हुँदैन, हुँदैन। अब महावीर पुनलाई गाली गरे कि मलाई पनि गाली आइहाल्छ होइन।
त्यही त, तै पनि तपाईँले भन्नु न,
यहाँ जातीय पहन, यहाँ जातीयताको कुरा आउँछ क्या। म बस्ने छेत्री भएँ, हाम्रो पुन मगरहरूलाई भन्छ भनेर कोही भन्छ भने होइन, म पनि आधा मगर हुने, मेरो मम्मी मगर होइन र।
पुनलाई गाली गर्दा तपाईँले प्रीति आलेले फेरि तपाईँलाई नि कटाक्ष गरिदेला फेरि। अब यहाँ समस्या त्यहाँनिर आयो कि हो नि आले, मगर अब यता महावीर पुनलाई गरेपछि त उहाँलाई लाग्ने रहेछ नि त, कुरो त्यसो देख्यो नि त।
प्रीति आले पनि मगर हो है। मैले प्रीति आलेलाई गाली गरेकै छैन नि मैले होइन, महावीर पुनले त्यो गल्ती गरे हो भने क्या मैले। उसले पहिला म मन्त्री बन्दिनँ बन्दिनँ भन्ने, मन्त्री बनाएपछि आएर मन्त्रालयमा बस्ने समेत गर्नुभयो।
हो हो,
अनि म चुनाव उठ्दिनँ उठ्दिनँ भन्ने, यो त काम चलाउ सरकार हो नि त।
एकदम हो, एकदम हो।
अनि एक दिन अगाडि गएर चुनाव हुन जाने, म गल्तीलाई गल्ती भन्ने मान्छे हो क्या, चाहे मामुली खलक होस्, चाहे मेरो बाउपट्टिको खलक होस्, चाहे जोसुकै होस् क्या, म जे हो त्यही भन्ने मान्छे हो।
अनि एक महिना अगाडि मैले भिडियो गर्दा नि त्यही भन्नुभएको छ, सही कुरा हो। अनि सोझो मान्छेको त आज तपाईँले पोलै खोलिदिनु भयो त जयदाई, के हो यो?
यो सबलाई थाहा भएको कुरो हो नि, सबलाई थाहा भएको कुरो, यो पोल खोल्ने कुरै छैन। उहाँ आफैले भनेको हो त, मैले त जबरजस्ती मन्त्री बनाएको भनेको हो किन होइन
भन्नुभयो भन्नुभयो भन्नुभयो। होइन, केटाहरूले पारा देखाएन यहाँनिर, केटाहरूले अगाडि सारेन, मै बुढो तातिनु पर्ने भयो भन्ने हिसाबले कुराकानी गर्नुभयो नि त उहाँले।
भन्नलाई जे भनिदिनुहुन्छ उहाँ मलाई ठिक लाग्यो।
तर इमान्दारीमा चाहिँ तपाईँले नि खोट लाउन पाउनुहुन्न है फेरि उहाँको इमान्दारिता जुन छ होइन, बोल्न त उहाँले अब अलिअलि चिप्लिहाल्यो होला, फेरि त्यो सोझो मान्छे त्यो झुट बोल्दा पनि कति क्युट देख्ने मान्छे हो नि त फेरि।
म इमान्दारी,
अब
त्यो उहाँको बोलीले गर्दा उहाँको बोल्ने तरिका राम्रो छ होइन। त्यो भोट माग्ने पनि म टिकटकमा हेरेर हुन्छु होइन।
टिपिकल छ क्या। हजुर,
तर यो चिप्ला चाप्ला कुराले त हाम्रो देश बिग्रियो हो त। खरो कुरा नि मान्छे राम्रो हुन्छ क्या, चिप्लो कुरा नि मान्छे जहिले पनि मनबाट कप्टिने हुन्छ।
खरो भनेको महेश बस्नेत जस्तै भन्न खोज्नुभयो तपाईँले?
म चाहिँ नि ठिक छ बरु, बालेन शाह खरो छ नि मान्छे, उसलाई भएको चिज चाहे गाली गरोस् चाहे ताली आओस्, उसले बोलेकै हुन्छ क्या होइन, त्यही हुनुपर्छ क्या।
हो, एक्सेप्टेबल हो, हो हो, लिडरसिप भन्ने त्यो हुनु पर्यो।
हर्क साम्पाङ कति गाली आएर आउँछ उसलाई बाल मतलब छैन नि, मनमा लागेको कुरो बोल्छ क्या।
हो, मतलबै छैन, अगाडि बढाएको छ बढाएको छ बढाएको छ,
हर्क साम्पाङ त्यही मलाई ठिक लाग्छ क्या होइन।
एकदम हो।
तर यो चिप्ले चाप्ले कुरा नि मलाई मान्छे मन पर्दैन क्या। र अब त्यसमा अब रामकुमारी झाँक्रीले भने भन्नुभयो, रामकुमारी झाँक्री
त्यही त होइन, मगर्ले नै भन्न त हुँदैन थियो दाइ,
रामकुमारी झाँक्री पनि कौन सा
कतिलो मान्छे हो।
हो र भन्न चाहन्छु म। घरि एमाले भनेको छ, घरि माधव नेपाल भनेको छ, उहाँ पनि त होइन, उहाँ पनि त बुरुक बुरुक कहिले यता उफ्रिने कहिले उता उफ्रिने फट्याङ्ग्रो जस्तै मान्छे हो, फट्याङ्ग्री भन्नुभयो भने म त जे छ सही भन्ने मान्छे हो।
हातै समातेर लानु भएको छ एकदम हो।
अब झाँक्री भने कुन थरो मलाई थाहा छैन अहिले त होइन, केही बोल्यो भने जात देखेर बोल्नुपर्छ क्या होइन।
जातीय ट्याग लागिहाल्छ हो।
मान्छेले के भन्छ नि, यो त छेत्री बाहुनले बिगार्यो भन्छ क्या। म छेत्री हुँ, मैले बिगारेको छु त।
हो नि, अनि छेत्रीहरू त धेरै लडेको इतिहास पनि छ नि त, होइन र?
जातमा जाने हुन्न क्या, तर जात अनुसारको आफ्नो व्यवहार त हुन्छ नै होइन।
एकदम हो।
यो म जातको एउटा चिज के मान्दिनँ भने ठुलो जात सानो जात भन्छ नि, त्यो चाहिँ म मान्दिनँ।
त्यो चाहिँ हुँदैन। हो,
तर जात अनुसारको एउटा आफ्नो व्यवहार चाहिँ हुन्छ क्या। तिमी वाइबा भौ, तिम्रो आफ्नो यो हुन्छ। ज्याक्सन के हो तिमी?
कँडेल कँडेल।
कणेलमा बाहुन हो, बाहुनको आफ्नै पारा हुन्छ, छेत्रीको आफ्नै पारा हुन्छ, नेवारहरूको आफ्नै पारा हुन्छ, मगरको आफ्नै पारा हुन्छ, गुरुङको आफ्नै पारा हुन्छ, राई लिम्बूको आफ्नै पारा होला।
हजुर, एकदम। मगरको आफ्नै पारा होला। हो,
आफ्नो आफ्नो जात अनुसारको त ब्लड बोले हो नि त त्यो।
एकदम हो,
तर यो जात ऊ जात भन्ने मान्छे चाहिँ त्यो जतिको घटिया होइन कोही पनि हुँदैन क्या। तिनीहरूले यो देश बिगार्ने क्या।
एकदम हो।
म यो जातको नाममा धर्मको नाममा राजनीति गर्नुलाई छैन, काट्नु अर्को लाग्छ क्या।
अनि डलरले तपाईँले भने जस्तो डलरले तिनीहरू हुनु क्या, फेरि डलर आयो भने बोल्ने, डलर आउन छोडेपछि बोल्न छोडिदिन्छन् फेरि तिनीहरू।
त्यो डलर आयो भने छोडिदिने। अर्को एउटा त्यो के सुनार भन्ने हुनुहुन्थ्यो नि, ए म जातको कुरा गर्ने, उहाँ पनि फटाका राख्दै हुनुभयो।
खगेन्द्र सुनुवार हो, एकदम हो।
हरि कुलमान घिसिङ भन्ने हरि आफै पार्टी खोल्यो।
साउथ इन्डियनको भिलेन त तिनी हो, एकदम।
हामी 60 लाख के अरे दलितहरूको प्रतिनिधित्व गर्ने भन्दै थियो।
दलितहरूको भोट
रासोपामय भयो अहिले देश, घन्टीमय भयो, फुत्त एक्लै हिँड्थ्यो।
एकदम फुत्तै यतिखेर तपाईँको चाहिँ उम्मेदवार बन्नलाई घर घरमा साउथ इन्डियन शैलीमा भोट माग्न हिँडिराख्नु भएको छ,
अनि यस्तो चिजलाई मैले अब त्यो खगेन्द्र सुनारको हरकत राम्रो भएन भन्दा अनि दलितहरूले मलाई गाली गर्ने मिल्छ त?
मिलेन नि त। हो नि, हो,
पहिलो कुरो यो दलित भन्ने शब्दै मलाई मन पर्दैन। सानो जात ठुलो जात भन्ने नै हुँदैन क्या, सब हामी मान्छे हौँ।
एकदम हो।
तर यो जुन यो दलितको नाममा राजनीति गर्छ नि, मैले धेरै देखाएको छु, धेरै चिनेको छु।
त्यो चाहिँ साँच्चीकै दलित भन्न त्यसलाई चाहिँ मिल्छ है दाइ फेरि।
तिनीहरू जतिको घटिया मान्छे त्यो राजनीति गर्ने हुन्छ नि, दलितको नाममा धर्मको नाममा राजनीति गर्ने, तिनीहरूले होइन आफ्नै आमा पनि बेच्छन् के।
हो, राजनीति गर्ने, आफू स्वार्थ आएपछि फेरि दौडिहाल्ने फेरि।
ग्यारेन्टीलाई एकजना आओस् म सत्य छु भनेर, जसले धर्मको नाममा राजनीति गर्छ, जसले जातको नाममा राजनीति गर्छ नि, एकजना आओस्।
त्यो त दलाल नै भन्नुपर्छ है, दलाल नै हो त्यो।
दलाल जातको
अब साँच्चीकै भन्नु दलले हो, अझ दलाल भन्दा पनि दलले हो।
दलले हो, सही भन्यो। जस्तै तिमी वाइमा यहाँ हामी तिन, यहाँ कति 5-7 वटा जात छ, यहाँ ऊ ठकुरी छ, ऊ बाहुन छ हाम्रो कणेल होइन, तिमी के चौधरी, ल यहाँ कति थरी छ, राई पनि छौ, म यहाँ छेत्री छु, हामी त मिलेर बसिरहेको छौँ त होइन।
धेरै छ, धेरै छ। अर्को राई पनि छ। हो, एकदम हो, एकदम हो, हो नि दाइ,
उयो हाम्रो ज्याक्सन बाहुन भनेर त छेत्री हामीभन्दा सानो, त वाइबा हामीभन्दा सानो भने हामी यहीँ हान्छौँ उसलाई होइन।
हो नि दाइ।
छैन क्या त्यस्तो। तिमी बाहुन भएर जिन्दगी कहिले भनेको छौ?
ए पक्कै
छैन क्या। म त भनिहालेँ, मैले धेरै इन्टरभ्यू भनेको छु, मेरो बाउ जमानाको मान्छे हुनुहुन्थ्यो नि त।
एकदम हो। काजी बस्नेत।
मेरो घरमा हाम्रो फेरि थानकोटमा यतापट्टि सार्की टोल थियो, यतापट्टि दमाई टोल थियो, सबै त्यहाँ मिलेर यतापट्टि सबै के त्यहाँ हरेक जात जाति मिलेर बसेको छ।
ए हजुर,
मेरो घरमा अथवा पसलमा त्यहाँ पहिला होइन अलिकति भन्छ नि दलितहरूलाई आफूले खाएको चिया पनि मात्न लाउँथ्यो क्या।
एकदम मस्काएर हो।
मेरो बाउको पनि होटल थियो, जिन्दगी मात्नु पर्दैन थियो।
अनि ए
मेरो बाउ पुरानै मान्छे भए पनि होइन त्यो टाइपको मान्छे क्या।
बाले कहिले पनि त्यस्तो छुट्याउनु भएन है।
अब मेरो घरमा पहिलाको त मेरो भुइँचालोमा भएकै घर अहिले भन बुइकल भन्ने हुन्थ्यो नि, हाम्रो भान्सा बुइकलमा थियो।
हो हो, हजुर, हो नि, हो। सबभन्दा माथिको स्टेपमा।
बुइकलमा ऊ खिच्ने भन्ने ऊ सार्की थियो, दमाई गोकुलहरू थियो, हामी सँगै बसेर भात खान्थ्यौँ, हामी सँगै पढ्थ्यौँ क्या। कुमार शाह भन्ने साथी थियो, कुमार शाह भनेपछि शाह भनेपछि के भयो, ठकुरी भयो।
को दलित को के भन्ने कुरा थिएन भनौँ न त्यहाँनिर।
उसको घरमा गएर हामी रोटी खान्थ्यौँ, तरकारी रोटी, सबैको ठाउँमा बसेर क्या। मेरो बाउले त जिन्दगी त्यस्तो सिकाएन। मेरो मम्मी अब म यो के भन्छ अहिले जनजाति मतवाली के के भनिन्छ नि उतापट्टि, मेरो मम्मी पनि मगर हो, उहाँले जिन्दगी त्यो सिकाएन।
एकदम हो।
मेरो मम्मीको मम्मी तामाङनी हो, मेरो मामली तामाङहरू हो क्या, मिक्स छ हाम्रोमा।
अनि ए सबै मिक्स तपाईँको। हो, मिक्स रहेछ नि त पुरै। हो,
हाम्रोमा त कहिल्यै जातपातको कुरा गर्ने क्या।
जातीय एकीकरण त तपाईँको घरमा भएर छ त दाइ फेरि, होइन र?
अनि मलाई यो जातको कुरा गर्ने मान्छेहरू देखेँ कि मलाई छुट दिने होइन, चट चट मुला काटेर काटिदिन्थेँ कि म। धर्मको नाममा राजनीति गर्ने, जातको नाममा राजनीति गर्नेले होइन दायाँ बायाँ सबबाट हान्ने क्या, हातले होइन खुकुरीले, रगत उम्लिन्छ क्या यस्तो कुरा सुन्दाखेरि। अनि अब यहाँ राम्रो के आयो, रामकुमारी झाँक्री, यो महावीर पुन अनि प्रीति आले।
पक्कै पनि हो, हो नि। र प्रीति आलेको हो, प्रीति आले
प्रीति आलेलाई के भयो होला भने अब महावीर पुन अहिले तिमी भए अलिक सोझो देखिन्छ होइन।
सोझो मान्छे हो, हो हो हो।
उहाँ म सोझो म चाहिँ मान्दिनँ नि त फेरि, उहाँ बाटै मान्छे हो। किन थाहा छ, उहाँले किताब बेचेर करोडौँ अर्बौँ कमाउनु भएको छ। उहाँ आफैले भने मलाई भन्नुभएको छ उहाँले,
कमाइसक्नु। ए तपाईँसँग नि भेट भएको
वर्षमा 12-15 करोड त यत्तिकै हो भनेर भन्नुभएको छ।
अनि तर त्यहाँ कृषि औजारको त्यहाँ त केही काम चाहिँ गर्नु भएको छ, त्यो चाहिँ मान्नुपर्छ।
गर्नु त्यो राम्रो कुरो हो नि त। उहाँ त्यहीँ ठिक थियो क्या। अब
हो, दौडेर मन्त्री बन्न जान हुँदैन थियो तपाईँले भन्नु।
चन्दामै उहाँ चलिरहनु भएको थियो त, चन्दा पनि आइरहेको थियो, किताब पनि मान्छेले किनिदिइरहेको थियो, कारखाना पनि चलिरहेको थियो।
यता कारखाना पनि चलिरहेको थियो।
सबै नेतै बन्न जाने के, सबलाई, कलाकार पनि नेता, गायक गायिका पनि नेता, युट्युबर पनि नेता, पत्रकार पनि नेता।
फेरि त्यहाँ गएपछि तपाईँको अनि
किन थाहा छ?
छाप्नलाई मालामाल कम्पनी होइन, मालपानी पनि आउने, माल पनि आउने,
त्यही हो। कोही यहाँ ठिक छैन क्या। जो देश बनाउँछु भनेर आउँछन् आफै बनेर जाने हो। 7000 पुस्तालाई पुग्ने कमाउँछन्, दिन्छन्, मर्ने तिमी हामी जस्तो जनता हो क्या।
एकदमै हो।
अनि यसमा प्रिति आलेले के भन्यो, ऊ के भन्यो, आफ्नो आफ्नो सपोर्ट लिन पाउँछ। प्रिति आलेले महावीर पुनको सपोर्ट लिनुभयो, ठिक छ।
महावीर पुनको लिन पायो, हो, गाली गर्न नि पाइयो, लोकतन्त्र हो।
रामकुमारी झाँक्रीले उसलाई भन्नुभयो, उहाँले पायो, आफ्नो ठाउँमा छ होइन। लोकतन्त्र हो, प्रजातन्त्र हो, गणतन्त्र हो, भन्न पाइन्छ।
तर गाली गर्नु अगाडि फेरि रामकुमार झाँक्रीले के सुझाव त दिनु पर्यो नि, उहाँ पनि बनेर देखाउनु त पर्यो भन्ने त तपाईँले भन्नु पर्यो क्या।
उहाँले पनि के काम गर्नु पर्यो, उहाँले अरूलाई भन्नुभन्दा कम्तीमा महावीर पुनले एउटा बन्द भएको कृषि औजार कारखाना त खोलाउनु भयो।
त्यही त। अनि फेरि यता उहाँ हो बालेनजीले त कटाक्ष गरे गरे हुनुहुन्छ फेरि राम।
तपाईँले चाहिँ के गर्नुभयो? बालेन शाहले काठमाडौँलाई सफा त बनाउनु भयो, तपाईँले के गर्नुभयो?
अनि तपाईँ माथि पनि क्वेसन आज हो।
मेरो प्रश्न। उहाँहरूले के भन्नुहुन्छ नि, पार्टीका मान्छेले बालेन शाहले के गर्यो भन्छ क्या। बालेन शाहले धेरै चिज गर्यो, यत्रो मान्छे एन्टी हुँदा हुँदै पार्टीका मान्छे त सबै एन्टी थिए नि त।
कोही पनि थिएन नि, हो नि, हो।
न्यु रोडमा त पेटी बनाउँदाखेरि म त्यहीँ थिएँ क्या, सब पार्टीका मान्छे घेरेर त्यहाँ होइन पुरा बाटो बन्द गराएर कम्ता पेले हो, त्यही पनि बालेनले गर्यो क्या।
कम्ता आन्दोलन भयो त नि, हो। हो हजुर हो।
पहिला पहिला मैले अहिले सेतो टी सर्ट लगाइरहेको छु नि, थानकोटबाट बानेश्वर आउँदा यो सेतो टी सर्ट कालो हुन्थ्यो, कालो कालो लुगा छ नि, कालो लुगा चाहिँ सेतो हुन्थ्यो।
कालो हुन्थ्यो, मान्छे चिन्न सक्दैन थियो दाइ।
अनि दारी जुङ्गा भएमा मैले त काटिरहेको छु होइन, कुनै बेला दारी पालिरहेको छ भने होइन दारी जुङ्गा फुल्थ्यो क्या।
फुङ्गै उठ्थ्यो पुरै सेतै।
त्यो चिज अहिले छैन कि।
त्यो छैन छैन छैन,
म जस्तै बिहान सेतो लुगा लगाइरहेको छु, सेतोको सेतै छ, कालो प्यान्ट लगाएको छु, कालो कालै छ ल, कालो यहाँ टी सर्ट छ, कालोको कालै छ होइन।
सही कुरा हो, एकदम हो।
ल यो बालेन शाहको कारण हो नि त।
पक्कै पनि दाइले भने जस्तो तपाईँको गाली गर्न पायो, कटाक्ष गर्न पायो, अलि आफूले।
अलिकति यसमा ब्रेक लिइहालेँ, अलिकति ब्रेक लिइहालेँ, म उठेर देखाएँ होइन। यहाँ यो अहिले फेब्रुअरी होइन, फेब्रुअरीमा नोभेम्बर किन लेखेर लगाइरहेको छ भन्दा मान्छेले, नोभेम्बर जिन्स यो हाम्रो नेपाली ब्रान्ड हो होइन, मैले प्रचार गरिदिरहेको छु।
हजुर हो। जिन्स किन दाइ अब?
यो टी सर्ट पनि नोभेम्बर जिन्स, यो बाहिरको टी सर्ट पनि नोभेम्बर जिन्स, यो प्यान्ट पनि नोभेम्बर जिन्स नै हो है।
ए हे ओहो हो,
यो
के शुद्ध?
के रिङ समेत नोभेम्बर जिन्स हो होइन। भन्दा भन्दा के भन्नु है, नोभेम्बर जिन्सकै मोजा छ, मोजा समेत नोभेम्बर जिन्स, मेरो कट्टु पनि नोभेम्बर जिन्स
ए मजा पनि आमामामा फुल है दाइ। होइन यहाँसम्म नजाउँ बाबा, पत्याएँ हामीले अब त त्यति भनेपछि पुग्यो।
इन्टरभ्यू गर्दा गर्दा साथीभाइको अलिअलि प्रोडक्ट प्रचार गरिदिउँ भनेर प्रचारकै क्रममा अर्को भनिदिइहालौँ, हाम्रो रामचन्द्र काफ्ले पहिलाको एकदमै चर्चित गायक, अहिलेको पनि उहाँसँग उहाँको गीतमा मैले भर्खर एउटा म्युजिक भिडियो खेलेको छु, ड्राइभर म माइलो 2, जुन अब चाँडै नै रिलिज हुँदैछ।
सही कुरा, सही कुरा। हजुर हजुर
म बस ड्राइभर बनेर खेलेको छु। हाम्रो म्याकुरी पवन खतिवडा खलासी भएर खेल्नु भएको छ, त्यो चाँडै आउँदैछ, अब अलिअलि प्रचार गरिदिइहाल्नु न होइन।
हजुर
अब यो प्रिति आलेले अब उसको सपोर्ट लियो भनेर उसलाई गाली नगरौँ, रामकुमारी झाँक्रीले यो भनेर उसलाई गाली नगरौँ, महावीर पुनले यो गरे त्यो भन्दा म त होइन राम्रो मान्छेलाई जहिले पनि सपोर्ट गरिदिने हो, त्यही हो होइन।
एकदम हो, आफू काम गर्नुतिर लाग्नु पऱ्यो कि। सही कुरा।
यिनीहरूले जेसुकै गरोस् होइन, तर अब अहिले चाहिँ मलाई हेर्न मन चाहिँ के छ भने यदि पर्सि चुनाव भयो भने, अब धेरै दिन त बाँकी छैन, चुनाव भयो भने म एकचोटि कि बालेन शाह कि गगन थापा प्रधानमन्त्री भएको चाहिँ हेर्न चाहन्छु।
छैन दाइ, हेर्न चाहनुहुन्छ त्यो
न म काङ्ग्रेस हुँ न म राजसपा हुँ।
सम्भवतः तपाईँको चाहिँ अब 22-25 गते अहिले नै भन्न त भनिसक्यो।
मेरो फेभरेट नेता सोध न को भनेर, मेरो फेभरेट नेता भनेको प्रचण्ड हो।
को दाइ? प्रचण्ड।
पुष्पकमल दाहाल। मलाई धेरैले माओवादीको झोले नि भन्छन्, प्रचण्डको झोले नि भन्छन् होइन, तर त्यस्तो होइन, म कुनै पनि पार्टीमा छैन होइन।
ए राम्रोलाई जहिले पनि सपोर्ट गर्ने मान्छे हो।
प्रचण्डजीले धेरै राम्रो काम गर्नुभएको थियो, उहाँ प्रधानमन्त्री हुँदा है, उहाँले लोड सेडिङ उहाँले अन्त्य गराउनु भयो, बाटो काठमाडौँको बाटोघाटो उहाँहरूकै माओवादीकै सरकारको बेलामा ऊ भयो।
हजुर हो, एकदम
प्रचण्डकै पालामा होइन एउटा ऐतिहासिक कार्य गर्नुभयो, उप प्रधानमन्त्री, गृहमन्त्री, सभामुखलाई थुनाउने मान्छे पहिलो प्रधानमन्त्री हो क्या प्रचण्ड भनेको।
एकदम हो।
त्यही भएर म
तर उहाँको तपाईँको पार्टी छुट्यो, छिया छिया भयो होइन, सबैजना आफ्नो भागतिर लागे।
उहाँहरूको योपालि अलिकति कमजोरी के देखिरहेको छु भने होइन, उहाँहरूको अहिले नयाँ पार्टी बनाउनु भएको छ, जनताहरूलाई होइन त्यो तारा चिन्ह उहाँहरूको भन्ने कतिलाई थाहा छैन कि उहाँहरूको त्यो पिआरओ को हो त्यो पार्टीको होइन, प्रचण्डजीलाई भन्ने उहाँसँग त मेरो व्यक्तिगत पनि चिनजान छ।
हजुर हजुर हजुर
अब यो यस्तो बेलामा फोन हानेर के डिस्टर्ब गर्नु भनेर मात्र नगरे मैले होइन।
यता पुग्नु भएको छ उहाँ।
अब मेरो इन्टरभ्यू हेरिरहनु भएको छ भने चाहिँ होइन, तपाईँहरूको पिआरओ को हो, होइन, मिडिया कोअर्डिनेटर, त्यसलाई गालामा दुई चापु हान्नु के।
है, त्यो ढङ्ग पुगेको छैन त्यहाँ।
अब भने मतलब मान्छेलाई माओवादी पार्टी अहिले पनि छ भन्ने छ नि त। अनि हँसिया हतौडा चुनाव चिन्ह खै त अब
एकदम त्यो खोज्दा जाँदा भरे भेटिन भने भोट कहाँ हाल्ने?
भेटिँदैन। तारा उहाँको भन्ने के थाहा त, त्यो अलिक प्रचार प्रसार गर्नु होला, त्यही भन्न चाहन्छु उहाँहरूलाई।
त्यही त हो, सही कुरा हो,
मेरो फेभरेट त खासमा प्रचण्ड हो। मैले गगन र बालेन शाह किन भनिरहेको छु भने नयाँलाई नै एकताल हेरौँ न होइन।
एकदम हो।
गगन थापा यसरी प्रधानमन्त्री भयो भने कसरी चलाउँदो रहेछ, बालेन शाह प्रधानमन्त्री भयो भने कसरी चलाउँदो रहेछ, एकताल हेरौँ न होइन।
हजुर हजुर हो। गर्न सकेन भने त करप झ्याप बनाएर फेरि तपाईँको चाहिँ अर्को ल्याउने काम त हामी जनताको छँदैछ नि।
मलाई रवि लामिछाने पनि बनेको हेर्न मन थियो कि पहिला पहिलाको मैले धेरै इन्टरभ्यूमा भनेको छु, रवि लामिछाने एकचोटि प्रधानमन्त्री भएको हेर्न चाहन्थेँ कि म। तर योपालि त अब प्रस्तावित प्रधानमन्त्री बालेन शाह नै हुनुहुन्छ होइन।
भनेर अगाडि सार्नु भएको छ।
अनि यता हेर्नु नि त देशमा के हुन्छ कि गाह्रो पऱ्यो, किनकि हाम्रो देश भनेको होइन भगवान्ले चाहिँ एकदम धरतीकै स्वर्ग बनाएर पठायो।
सम्भवतः तपाईँको दुई तिहाईको बहुमत आयो भने आलो पालो बिस्तारै हुन्छ होला दाइ, यो पनि पठाएको छ।
यहाँ कैयौँ खानीहरू छन् क्या, पानी बेचे पुग्छ। मैले त वर्षौँदेखि भनेको कि जब म युरोप घुमेर आएँ 1-1.5 वर्ष होइन, त्यसपछि आएर मैले त्यहाँ फलानु यो पानी यो यस्तो स्प्रिङ वाटर ऊ भनेर होइन पुरा डलर यहाँ नेपाली पैसा सयौँ हजारौँमा बेचाइदिएँ कि यत्रो एक करोडको बोतल के।
हो नि, हुन्छ हुन्छ,
त्यही पानी हाम्रो नेपालको सगरमाथाको पानी भनेर बेचौँ न, माछा पुछ्रेको पानी भनेर बेचौँ न।
एकदम
संसारका टप टप हिमाल हाम्रो देशमा छ नि त।
एकदम हो,
पानी बेचे पनि हामी नेपालीहरू करोडपति हुन्छौँ क्या।
मजाले मजाले।
यहाँ फलाम खानी छैन कि, यहाँ ग्यास छैन कि, यहाँ पेट्रोल छैन कि, डिजेल छैन कि, तर गर्ने मान्छे खै क्या।
होइन हाम्रो त तपाईँको चाहिँ हो नि,
हाम्रो बत्ती मात्रै उत्पादन गरेर ए साउथ एसियन कन्ट्रीलाई मात्रै बेचे पनि हामी प्रत्येक नेपाली अरबपति हो क्या।
पुग्छ दाइ, केही गर्नै पर्दैन।
जडीबुटी मात्रै बेचे पनि होइन, वनजङ्गल पहिला पहिला हामीले पढ्ने बेला हरियो वन नेपालको धन भन्थ्यौँ, अहिले त अहिलेको बच्चाले त्यो पनि पढ्न पाउँदैन
नेपालको धन भन्थ्यो, हो हो, पाउँदैन, हरियो पनि छैन दाइ, कहाँ छ त नि।
होइन। शिक्षा प्रणाली नै अर्कै त्यो विदेशीको गुलाम हुन जाने सिकाउँछ क्या।
एकदम हो, टाई बान्ने होइन, अब गाई बान्नेले टाई बान्न थालेपछि
एसएलसी पहिला हाम्रो बेलामा एसएलसी भन्थ्यो, अहिले +2 भन्छन् होइन, के अरे एससी भन्छन् क्यारे होइन। अनि एससी अथवा +2 गरेपछि जा भाइ विदेश भनेर होइन।
कि खाडीमा कि चाहिँ अब युरोप जानु पर्यो होइन।
अनि लोग्ने खाडीमा सोहिनी झाडी।
पक्कै पनि तपाईँले महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।